विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुलाई बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल सब्जेक्टको क्यारी फरवर्ड 2068 मा आएको क्वेसन सल्भ गर्दैछु, हेर्नुहोला। यसमा चाहिँ हामीलाई यो 1 देखि 6 इयरसम्मको यहाँ लस छ, लस छ, प्रफिट छ, लस छ, प्रफिट, प्रफिट यसरी दिएको छ है। अनि ट्याक्सेबल इन्कम निकाल्न भनेको छ। यसमा हेर्नुहोस् त, Donation charge in profit and loss account. ल डोनेसनलाई के गर्नु पर्यो? डोनेसन कुन इयरमा? 30,000। अनि के भनेको छ यसलाई अर्को हेर्नुहोस् त, Depreciation on assets 1 lakh under group C is to be charge in year 2। लैजा भनेको यसले चार्ज गर भनेको छ, घटाइयो केही भनेको छैन, हामीलाई चार्ज गर्न भनेको छ। लेस के गर्ने? डेप्रिसिएसन त घट्ने आइटम हो नि, कति हो? यो गरेपछि के आयो?
सर त्यो 1 लाख हो र?
कति 1 लाख छ त?
20% गरेर।
Depreciation on assets of 1 lakhs, depreciation on assets of, यो त एसेट्स हो नि त, यो होइन र? एसेट्स रहेछ है, हो एकदम राइट। डेप्रिसिएसन अन एसेट्स, यो डेप्रिसिएसनको भ्यालु हो कि एसेट्सको भ्यालु? हेर्नुहोस् त त्यहाँ एसेट्सको भ्यालु होला होइन र? Language depreciation on assets of rupees भने नि, यो एसेट्स हो। एसेट्स कति हो? ग्रुप सीको कति हो? 5, 25, 20, 20% अफ, त्यो मैले हेरिन्छु है राम्ररी। 20% अफ रुपिस कति अरे? 1 लाख। कति आउने भयो? रुपिस 20,000। नर्मल यसरी हेर्दा त डेप्रिसिएसन जस्तै मान्ने छ कि त्यहाँ। कति आउनु भयो यहाँ? राम्ररी पढ्न पऱ्यो है। 2,20,000 यो एसेट्सको भ्यालु हो ग्रुप सीको। ग्रुप सीको कति हो? हामीले पढेको थियौँ नि डेप्रिसिएसन, त्यो भएर पहिले डेप्रिसिएसन पढेको जहाँ पनि चाहिन्छ। 5, 25, 20, 15 लाइफ भनेको भएको थियौँ नि। सीको कति पर्सेन्ट हो? 25, सरी 5, 5, 20% हो सीको। त्यही भएर 1 लाखको 20% कति आयो? 20,000। यो सविताको धेरै छुटेको छ है एउटा च्याप्टर, त्यो राम्ररी हेर्नु पर्यो। ए यो 20% भन्ने हामीले घोके हौँ। यहाँ कति हुने भयो? यो एड होइन, माइनसै हो नि, 4 लाख हो। ल यो माइनसै भयो, यो जोडियो माइनस माइनस जोडेर माइनस भयो, ठिक छ। कहाँ कन्फ्युज भयो त? अब के गर्ने हामीले? क्यारी फरवर्ड लस। ओ यहाँ हेर्नुहोस् त, फर इयर कति? अब एउटा कुरा ध्यान दिने कि यो सबै रिकभर हुन्छ होइन? यो 3 लाख के, यहाँ 3 लाख के गरौँ? प्लस गरौँ। यो बुझ्नुभयो? हेर्नुहोस् है, यो 1 इयरको लसलाई कहिलेसम्म रिकभर गर्न पाइन्छ? अप टु नेक्स्ट 7 इयर भनेको 8 वर्षसम्म। तर यहाँ 6 वर्षसम्म दिएको छ भने यहाँ 3 लाखलाई के गरेँ? यहाँ माइनसलाई यहाँ के गरेँ मैले? प्लस। यहाँ कति उठ्यो? 80,000। बुझ्नुभयो न यो? यहाँ कति उठ्यो? यहाँ कति उठ्यो? यो के भयो? निल। एक बिस घटेपछि 2। ल यहाँसम्म तपाईँले बुझ्नुभयो। यहाँ ध्यान एकैछिन नलेख्ने, हेर्ने है।
अब फर इयर कति? 220 उठ्छ हो कि नै? किन भन्दा यहाँ 280 छ नि त। 2,20,000लाई के गरौँ? प्लस गरौँ। यहाँ कति उठ्यो? निल। यहाँ कति? निल। यो त 1 लाख भयो नि। निल। यहाँ हो, नलेख्ने है। फर इयर कति? 4। अब हेर्नुहोस्, यहाँ दुईवटा तरिका छ के खास। जस्तै 1 2 3 4 5 6, जस्तो यो इयर वानको लस कहिलेसम्म गयो हो? 8सम्म, किन अप टु नेक्स्ट 1 2 3 4 5 6 7। यसै गरी अब हामीलाई अरू चाहिएन, हामी कहाँ छौँ? 4 इयरमा। यो 4 इयरको लस यहाँ लस भयो नै, यो लस रिकभर हुने कहिले हो? 1 2 3 4 5 6 7 11सम्म हो कि नै? तर हामीलाई 6 वर्षसम्म दिएको छ भने यो 1 लाख मध्ये 60,000 त 6 इयरमा रिकभर भयो, अरू 40,000 सब्सिक्वेन्ट इयरमा रिकभर हुन सक्छ होइन, हुन्छ भनेर लेखिदिने एक्सप्लानेसनमा। क्लियर? मैले भन्नु बुझ्नुभयो? अरू बेलासम्म यस्तो क्वेसन आएको थिएन है। यो सबै रिकभर भयो, यो सबै रिकभर भयो होइन। यहाँ यदि 3 लाख, यो 1 लाखभन्दा बढी भएको यहीँ रिकभर हुन्थ्यो, तर इयर 4को लस त अप टु नेक्स्ट के हो? 7 इयर भनेको त यहाँ 4को लस त 1 2 3 4 5 6 7 यहाँसम्म रिकभर हुने हो। तर त हामीलाई क्वेसन त इन्कम्प्लिट छ, क्वेसनमा त जम्मा 6 इयरसम्म छ भनेको अरू सब्सिक्वेन्ट इयरमा के हुन्छ? रिकभर हुनसक्छ भनेर हामीले के गर्ने? एक्सप्लेनेसन लेख्ने। अब कसैले यहाँ जति उठ्छ त्यति यहाँ घटाउँछ र माइनस देखाउँछ, कसैले चाहिँ यता गएर नोट लेख्छ। के गरौँ? कसैले के गर्छ, यहाँ पुरै यसो गरौँ, जति उठ्छ त्यति राखिदिउँ कि यहाँ राखिदिउँ माइनस है। फेरि अलिक टाठो हुन पऱ्यो नि, किन यहाँ त पुरै यहाँ जति छ त्यति गर्नुभएको थियो सरले होइन। यहाँ 3 लाख 3 लेख्नुभएको थियो, यहाँ माइनस जति छ त्यति लेखेको छु, यहाँ जति छ त्यति लेखेको छु, यहाँ जति छ त्यति लेख्न मिलेन के यो क्वेसनमा। किन मिलेन? यहाँ 1 लाख घटायौँ भने यता 60 त छ नि, जे गरे नम्बर त आउँछ, तर यहाँ 60 भएको भएर मैले 60 नै के गरिदिएँ, अझै लस कति देखियो? किन यता इयर त अझै छ नि त बाँकी। यहाँ दुईवटा तपाईँले 1 लाखै माइनस गरेर यहाँ निल गराएर उता एक्सप्लानेसन लेखे पनि फरक पर्दैन, तर किन निल गराउने? लस त अझै छ यसको, अझै यसको कति उठेन? यहाँ कति उठ्यो? यहाँ 60 माइनस भयो, अझै कति उठेन अरे? हो, यो 40,000 सब्सिक्वेन्ट इयरमा के हुनसक्छ त भन्दा रिकभर हुनसक्छ भनेर हामीले अहिले एक्सप्लानेसन लेख्ने। क्लियर?
माइनस 40,000 लेख्ने।
उता त माइनस लेख्नु परेन, यहाँ चाहिँ माइनस लेख्ने। Unrecover loss for 40,000 recover subsequent year भनेर लेखिदिने क्या। निल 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 निल, यो के आयो? अब सुन्नुहोस्, अब डाइरेक्ट एक्सेसेबल ट्याक्सेबल लेख्दै भयो। अब केही चाहिँ छैन, डोनेसनको रुल्स लाउन मिल्यो? मिलेन। त्यही भएर डाइरेक्ट हामीले के लेखिदिन्छौँ, कुनै रुल्स लाउन मिलेन भने डाइरेक्ट हामीले के लेखिदिने? Taxable income. अब फर्मेट चाहिँ मैले बुझाइसकेँ तपाईँहरूलाई। ए यो दुइटा एक्सप्लानेसन त काम गर्यो, यही काम भयो हो कि नै? के हेर्नुहोस् है, business loss can be carry forward up to next 7 year, यो लेख्ने। डोनेसन is यसरी लेख्ने पनि सकिन्छ। कति इयरको डोनेसन हो? कति इयरमा छ डोनेसन? 3 इयरको डोनेसनको रुल्स लगाइएन, किनकि एक्सेसेबल इन्कम निल छ भनेर लेखे पनि हुन्छ, यही लेखे पनि भयो कि। ओके, अब यहाँ यो डेप्रिसिएसनको तल लेख्नु होला। यहाँ 3 नम्बरमा के लेख्छन्? Unrecover loss rupees, unrecover loss for year कति? इयर 4 रुपिस कति? 40,000 हो कि नै? Can be recovered Can be recover सब नै सब्सिक्वेन्ट एसयुबी, स्पेलिङ भन्नुहोस् त के हुन्छ अरे? SUB subsequent SIQUENT subsequent years अथवा अप टु नेक्स्ट अझै बाँकी छ भने लेखे पनि हुन्छ, अथवा सब्सिक्वेन्ट इयरमा recover can be recovered subsequent year भनेर लेखिदिने, अरू लेख्न जरुरी छैन। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ।